आज हामी संयुक्त अरब इमिरेट्सको राजधानी आबुधाबीबारे अलिक गहिरिएर हेर्दैछौँ है त।
हो।
सामान्यतया युएई भन्यो कि मान्छेहरू दुबई सम्झिन्छन्, त्यो चकाचौँध अग्ला बिल्डिङहरू।
त्यो त छँदैछ।
तर वास्तविक शक्ति, खास पैसाको केन्द्र चाहिँ आबुधाबी हो रे। हामीसँग एउटा युट्युब भिडियोको विश्लेषण छ जसले आबुधाबी कसरी यति प्रभावशाली भयो भनेर देखाउँछ।
हो, एकदम।
अनि चाखलाग्दो कुरा के भने न्युयोर्क टाइम्सले अबुधाबीका अहिलेका शासक शेख मोहम्मद बिन जायद, जसलाई एमबिजे भनिन्छ, उहाँलाई त 2019मा अरब विश्वकै सबैभन्दा शक्तिशाली नेता भनेको थियो।
हो र? साउदी राजकुमार मोहम्मद बिन सलमान भन्दा पनि माथि?
हो, स्रोतले त्यही भन्छ।
यो सुन्दा अलि अचम्म लाग्छ, तर सत्य हो। दुबईको त्यो जुन चमक दमक छ नि, त्यसको पछाडि अबुधाबीको आर्थिक तागत छ, अनि विशेष गरी शेख मोहम्मद बिन जायदको रणनीति।
भनेपछि यो कथा त पुरानो हुनुपर्छ।
यो कथा सुरु हुन्छ लगभग 18औं शताब्दीतिर। त्यति बेला यो ठाउँको खासै महत्त्व थिएन। पानी खोज्दै अल फलासी कबिलाका मान्छेहरू यता आए।
ए।
पछि त्यहीँबाट अल नाह्यान र अल मक्तुम परिवार निस्किए। उनीहरू आएर तटतिर बस्न थाले।
त्यो बेलाको जीवन त निकै गाह्रो थियो होला है। स्रोतले भन्छ अर्थतन्त्र भनेको मोती निकाल्ने, माछा मार्ने।
एकदमै कठिन।
अनि 20औं शताब्दीको सुरुमा जनसङ्ख्या जम्मा 6000, त्यो पनि एकदम गरिबीमा।
हो नि, मोती र माछा नै त थियो मुख्य आधार। यहाँको मोती भारत, इरानसम्म जान्थ्यो। तर पछि के भयो भने जापानले कृत्रिम मोती बनाउन थाल्यो।
ए, त्यसले असर गर्यो।
नराम्ररी। अनि 1929को त्यो विश्वव्यापी महामन्दी आयो नि, त्यसले त यहाँको अर्थतन्त्र पुरै ध्वस्तै बनाइदियो। अवस्था साह्रै दयनीय थियो।
तर 1958मा तेल भेट्यो, त्यसपछि त परिवर्तन भयो होला नि?
तेल त भेट्यो, तर तुरुन्तै परिवर्तन आएन।
किन?
त्यो बेलाका शासक शेख शाखबुत, उहाँ अलि बढी नै सतर्क हुनुहुन्थ्यो। उहाँलाई डर थियो तेल छिट्टै सकिन्छ कि भन्ने।
ए।
अनि उहाँले विकासमा खासै खर्च गर्नु भएन, जबकि छेउकै साउदी अरब तेल बेचेर धनी हुँदै थियो, आबुधाबी उस्तै।
अनि?
यही पृष्ठभूमिमा 1966मा उहाँकै परिवारले उहाँलाई हटाएर उहाँको भाइ शेख जायद बिन सुल्तान अल नाहयानलाई सत्तामा ल्यायो।
ए, त्यहाँबाट मोड आयो।
हो, त्यो खाडी क्षेत्रकै लागि एउटा महत्त्वपूर्ण मोड थियो।
अनि शेख जायद, जसलाई राष्ट्रपिता पनि भन्छन्, उहाँको भूमिका चाहिँ?
शेख जायदको भिजन नै फरक थियो, एकदमै दूरदर्शी। उहाँले तेलको सम्भावना देख्नुभयो अनि क्षेत्रीय एकताको महत्त्व पनि बुझ्नुभयो।
एकता?
कसरी?
जब 1971मा बेलायतले यो क्षेत्र छोड्यो नि, शेख जायदकै पहलमा 6वटा एमिरेट्स मिलेर युएई बन्यो, पछि सातुर थपियो।
ए, युएईको स्थापना नै उहाँको पहलमा?
हो। अनि आबुधाबी राजधानी बन्यो। शेख जायद पहिलो राष्ट्रपति। उहाँले तुरन्तै तेलको पैसाले आधारभूत कुराहरू बनाउन थाल्नुभयो, बाटो, बिजुली, अस्पताल, स्कुल।
आर्थिक व्यवस्थापनमा पनि उहाँको के खास रणनीति थियो भन्ने सुनिन्छ नि, दुबईलाई सहयोग गरेको कुरा। थियो। उहाँले दुबईका शासकलाई पूर्वाधार र पर्यटनमा फोकस गर्न सल्लाह मात्र दिनु भएन, पैसा पनि दिनुभयो।
ए, हो र?
अनि तेलबाट आएको अतिरिक्त पैसा व्यवस्थापन गर्न एउटा लगानी कोष बनाउनुभयो भविष्यको लागि।
लगानी कोष कत्रो छ त्यो अहिले?
आज त्यो कोषको सम्पत्ति करिब 1.3 ट्रिलियन डलर छ।
कति रे? 1.3 ट्रिलियन?
हो। त्यसमध्ये पनि 900 बिलियन डलर जति त नागरिकको लागि मात्रै छुट्याइएको कोषमा छ।
900 बिलियन नागरिकलाई? हिसाब गर्दा त प्रति नागरिक कति पर्न आउँछ त्यो?
झन्डै 3 मिलियन डलर प्रति नागरिक।
बापरे! यो पैसा कहाँ लगानी भएको छ त?
रियल स्टेट, सेयर बजार, होटल, एयरपोर्ट, ब्याङ्क, मतलब धेरैतिर।
2008को आर्थिक सङ्कटमा दुबईलाई बचाएको घटना पनि यही कोषसँग जोडिन्छ।
हो, ठ्याक्कै। त्यो बेला दुबईको अर्थतन्त्र डुब्ने लाग्दा अबुधाबीले यही कोषबाट 10 बिलियन डलर ऋण दिएर बचायो।
ए, अनि बदलामा के भयो?
बदलामा त्यो बेलाको संसारकै अग्लो बिल्डिङ बुर्ज दुबईको नाम फेरेर अबुधाबीका तत्कालीन शासक शेख खलिफाको नाममा बुर्ज खलिफा राखियो।
चाखलाग्दो रहेछ। अब कुरा गरौँ अहिलेका शासक शेख मोहम्मद बिन जायद, एमबिजेको। उहाँको प्रभाव कसरी बढ्यो?
एमबीजे शेख जायदका तेस्रा छोरा। उहाँले आफ्नो बुवाको नीति, काम गर्ने तरिका सबै नजिकबाट हेरेर सिक्नुभयो।
ए, उहाँको पृष्ठभूमि अलि फरक छ भन्छन् नि।
हो, उहाँको पृष्ठभूमि सैन्य क्षेत्रको हो। उहाँले युएईको सेनालाई अरब विश्वकै सबैभन्दा राम्रो तालिम पाएको सुसज्जित बनाउने लक्ष्य राख्नुभयो।
त्यसैले युएईलाई लिटल स्पार्टा पनि भन्छन् क्यारे।
हो, पश्चिमा देशहरूमा त्यही उपनामले चिनिन्छ।
सेनामा यति धेरै लगानी, कति छ बजेट?
वार्षिक $20 बिलियन जति छ सैन्य बजेट। भर्खरै अमेरिकाबाट त्यो अत्याधुनिक थाड मिसाइल डिफेन्स सिस्टम पनि किनेको छ।
अनि यो सेना कता कता सक्रिय छ?
युएईको सेना सोमालिया, यमन, इजिप्ट, लिबिया जस्ता ठाउँहरूमा संलग्न भएको देखिन्छ अनि देशका सबै योग्य पुरुषलाई अनिवार्य सैन्य तालिम पनि छ।
सेना मात्र होइन, पुलिस पनि बलियो होला नि?
एकदम, प्रहरी संयन्त्र निकै बलियो छ। सायद त्यसैले होला 2023मा आबुधाबी संसारकै सबैभन्दा सुरक्षित सहर घोषित भयो।
त्यो सुरक्षा र स्थिरता कायम राख्न अलिक कडा नियन्त्रण त चाहिन्छ होला। एमबिजेको राजनीतिक सोच अलि फरक छ भन्ने सुनिन्छ नि, यही कारणले हो?
हो, स्रोतले एउटा पाटो के देखाउँछ भने एमबिजेजलाई अरब विश्व प्रजातन्त्रको लागि तयार भइसकेको छैन भन्ने लाग्छ।
ए, किन त्यस्तो?
उहाँको विश्लेषणमा प्रजातन्त्र ल्याउँदा अतिवादी समूहले चुनाव जितेर देशको प्रगतिलाई उल्ट्याइदिन सक्छन्। त्यसैले बलियो सैन्य र सुरक्षा नियन्त्रण नै ठिक छ भन्ने उहाँको विचार देखिन्छ।
भनेपछि यो आर्थिक सम्पन्नता अनि यो सैन्य क्षमता यसैले नै अबुधाबीलाई खाडी क्षेत्रको भू-राजनीतिमा यति प्रभावशाली बनाएको हो त?
निश्चित रूपमा यही पैसा र शक्तिको प्रयोग गरेर अबुधाबीले युएई र पुरै खाडी क्षेत्रको भूराजनीतिमा आफ्नो प्रभाव जमाउँछ।
अनि विश्व शक्तिहरूसँगको सम्बन्ध नि?
एमबिजेडले भारत, चीन, रुस जस्ता देशहरूसँग पनि राम्रो कूटनीतिक सम्बन्ध बनाउनु भएको छ। पैसा र शक्तिको यो गठजोडले उहाँलाई विश्व मञ्चमा एक महत्त्वपूर्ण खेलाडी बनाएको छ।
त्यसो भए सारमा भन्नुपर्दा यो कथा एउटा गरिब मरुभूमिको ठाउँबाट अथाह सम्पत्ति र विश्वव्यापी शक्तिको केन्द्र बन्ने यात्रा रहेछ।
हो।
शेख जायदको दूरदर्शिता, तेलको पैसाको सही व्यवस्थापन, बलियो सेना अनि शेख मोहम्मद बिन जायदको अहिलेको नेतृत्व यिनै हुन् मुख्य कारणहरू।
बिल्कुल, यो इच्छा शक्ति र स्रोतको सही उपयोगको कथा हो। तर यसले एउटा प्रश्न पनि उठाउँछ।
के प्रश्न?
खै यो अपार सम्पत्ति र यस्तो बलियो केन्द्रीकृत शक्तिमा टिकेको विकासको मोडेल छ नि, के शेख मोहम्मद बिन जायद र दुबईका शेख मोहम्मद बिन रसिद पछिको पुस्ताले यो बदलिन्दो संसारमा यसरी नै निरन्तरता दिन सक्लान् त? यो चाहिँ भविष्यले नै बताउने कुरा हो।